दर्शकवृन्द नमस्कार, अनि स्वागत छ यो राम्रो नराम्रो कुरा च्यानलमा। विशेष गरी मान्छेको जीवनमा हरेक किसिमको सुख दुःख, मिलन बिछोड अनि हाँसो अनि आँसुहरू, यस्तै कुराहरूको एउटा बिसाउने चौतारी हो यो राम्रो नराम्रो कुरा। विशेष यस गरी हामी काठमाडौँको जोरपाटी अनि यो मूलपानी भन्ने ठाउँमा स्नेह आश्रम हाम्रो सुलेमान इकु भनेर धेरैले अब चिनेका छौँ, उहाँको यस बाल आश्रममा हामी उपस्थित छौँ। र यस गरी तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो सिस्टर हुनुहुन्छ मणि राई, उहाँको यो बर्थडेको अलिकति यो कति वर्ष पुग्नु भन्ने चाहिँ अलिकति नभन्नु होला, किनभने छोरी मान्छेको कति वर्ष पुग्नु भएर सोध्नु चाहिँ अलिक मिल्दैन अरे, त्यसैले गर्दा अलिकति यो सानो एउटा केक राखेका छौँ। यो चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ एउटा हामीले यो भिडियो किन बनाउँदैछौँ भन्दा चाहिँ एउटा उदाहरणको लागि होस् भनेर उहाँको जुन जन्म उत्सव एउटा होइन जन्मदिनको एउटा खुसियालीमा यहाँ बाल आश्रममा आएर यो सानो नानीहरू छन् देखिराख्नु भएको छ, यो नानीहरूसँग मिलेर यो केक काटेर बाँडेर एउटा खुसियाली र साथमा केही बिस्किटहरू अनि के पेन्सिल अनि कपीहरू छ, यो पनि एउटा नानीहरूलाई दिएर केही एउटा एक किसिमको सहयोग अनि एक किसिमको धर्म पनि हुने विचारले गर्दा यहाँ आउने गर्नुभएको छ। र आज म पनि उहाँको साथमा उपस्थित हुने यो मौका पाएँ, खुसी छौँ यस घडी। र विशेष गरी अब हामी केही यस कार्यक्रमतर्फ लाग्नेछौँ। विशेष गरी एकपटक उहाँसँग हामी कुरा गरौँ है त। तपाईँले यो यहीँ नै आएर यो एउटा जन्मदिनको खुसियाली बाँड्ने काम चाहिँ किन, कसरी मन लाग्यो, प्रेरणा के भएर तपाईँ गर्दै हुनुहुन्छ यसरी?
अब साथीभाइहरूसँग अरू बेला त रमाइलो गरिन्छ, खाइन्छ होइन, तर यसो नानी बाबुहरूसँग चाहिँ आएर यसरी अब आफ्नो जन्मदिन मनाउँदा चाहिँ खुसी लाग्छ, आनन्द लाग्छ, त्यही भएर।
र विशेष गरी अरू अरू पनि धेरैले बर्थडे मनाउँछन्, पार्टी हलमा मनाउँछन्, लाखौँ खर्च गर्छ, तर त्यो गराएर यो गराइमा केही भिन्नता पाउनु भएको छ कि?
अब के अरे पार्टी भन्नाले अब पार्टी गर्नु र यस्तोमा आएर होइन भाइ बहिनी सानो नानीहरूसँग या यहीँ आउनुपर्छ भन्ने छैन होइन, अरू ठाउँ पनि छ, आफूलाई जहाँ लाग्छ, जहाँ अब जाँदा जहाँनिर गएर चाहिँ आफ्नो बर्थडे सेलिब्रेट गर्दा आनन्द लाग्छ होइन, त्यही गर्दा हुन्छ। तर मलाई चाहिँ यहाँ पहिल्यैदेखि आउँछु, नानीहरू बाबुहरू सानो सानो थियो होइन, मलाई यहाँ आउँदा एकदम आनन्द लाग्छ, त्यही भएर आउँछु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
हजुर दर्शकवृन्द, साँच्चै हजुर लाखौँ खर्च गरेर के काम, तर यहाँ 100 मात्रै खर्च गरे पनि नानीहरूसँग एउटा दुःख सुख बाँड्नु पाउँदाखेरि त्यो खुसी त्यो आनन्दको महसुस चाहिँ अर्कै हुन्छ। त्यसैले गर्दा त्यही एउटा कसैले एउटा सिकोस्, एउटा उदाहरण होस् भन्ने खातिर पनि आज यो म भिडियो बनाउन गइरहेको छु। र विशेष यी नानीहरूको हाम्रो बाउ यहाँ हाम्रो सुलेमानजी हुनुहुन्छ, उहाँसँग अलिकति। सुलेमानजी, यहाँ त नानीहरू कतिजना भयो अहिले यहाँ?
अहिले हामी 14 जना जति छौँ यहाँ चाहिँ। अनि हामी यहाँ 12 जना, 2 जना चाहिँ गाउँमा हुनुहुन्छ, उहाँहरू 2-4 दिनभित्रमा आउँदै हुनुहुन्छ। अब त्यो कारणले गर्दा म मनोजीलाई चाहिँ एकदमै धन्यवाद दिन्छु। यो बर्थडेको कुरा तपाईँले भन्नुभन्दा मै भनिदिन्छु, तपाईँको क्वेसनको उत्तर दिन्छु म। उहाँले चाहिँ बर्थडे हामीसँग वर्षौँ नै मनाउँदै आउनु भएको छ। हामीले सुरुदेखि नै हाम्रो स्टार्टिङ गर्नेदेखि नै उहाँ आउनु भएको अनि एकदमै सहयोग गर्ने अनि मन अनि साथीभाइलाई पनि भन्ने होइन, जे सकिन्छ आफूले होइन लिएर आएर नानी बाबुहरूसँग बर्थडे सेलिब्रेसन गर्ने एकदमै रमाइलो गर्नुहुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो गर्न मन पराउनुहुन्छ, खुसी हुन मन पराउनुहुन्छ। त्यही कारणले होला I think बच्चाहरूसँग एकदम खुसी हुनुहुन्छ उहाँ। आइरहनु भएको छ, आउनु होला भन्न चाहन्छु अझै पनि नानी बाबुहरूलाई। अब हामी चाहिँ चाँडै नै अब यो बर्थडे मनाउँदा मनाउँदै अग्रिम तपाईँहरूलाई हेरिरहनु भएको छ भने म भन्न चाहन्छु। र हामी चाँडै नै आउट अफ कन्ट्रीमा प्रोग्राम गरेर चाहिँ नानी बाबुहरूको लागि एउटा स्नेह आश्रम भवन निर्माण गर्ने पनि योजना गरेका छौँ 2 वर्षभित्र। अनि त्यसको लागि चाहिँ सबै तयारीहरू गर्दैछौँ। त्यसको लागि सबैले सहयोग गर्नुहुन्छ। मनोजी पनि हातमा हात खुट्टामा खुट्टा लगाउनुहुन्छ मलाई लाग्छ है। एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर अब काट्दा हजुर दर्शकवृन्द, हामीले कुरा गरिसक्यौँ र बर्थडे मनाउने आफ्नो आफ्नो विचार हो, तर पनि अलिकति एउटा एक किसिमले सेलिब्रेट गर्दाखेरि चाहिँ एउटा केही अनाथ बालबालिकाहरूलाई एउटा सहयोग पनि हुने अनि मनमा एक किसिमको शान्ति आनन्द हुने भएको कारणले गरिरहेका छौँ र अन्यथा नलिनुहोला। अब हामी कार्यक्रमतर्फ लागौँ।
अब ताली बजेर है सबले ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी बर्थडे भन्नु छोरी, ह्याप्पी बर्थडे।
दर्शकवृन्द, तपाईँले यसरी नै धेरै ठाउँ दुःखमा परेका अनि बिराम अभावमा परेका बालबालिकाहरू छन्, ती व्यक्तिहरूसँग आफ्नो खुसी सेयर गर्दा, बाँड्दा, केही सहयोग गर्दा धर्म हुने नै छ। त्यसैले तपाईँहरूले पनि यसरी नै आफ्नो बर्थडे अनि आफ्नो एनिभर्सरी मनाउन सक्नुहुनेछ, काट्नुहोस् सक्नुहुनेछ। र यहाँ मात्रै नभएर धेरै ठाउँ छन्, यस्तो आश्रमहरू छन्, लगायत यस्तै बिरामीहरू छन्, उहाँहरूलाई एक दुई पैसा सहयोग गर्न सक्नुहुन्छ। र यसरी नै एउटा खुसीहरू बाँड्दाखेरि साँच्चै आनन्द मनमा हुनेछ र धर्म पनि हुनेछ भनेर म भन्न चाहन्छु।
ल म बाँडिदिन्छु ल।
छ टिस्यु निकाल त सागर कहाँ छ? टिस्यु छ त्यहाँ हामीसँग भित्र थियो के अरे बाबु
आधेर आइरहेको लागि ठिकै छ नि।
ए शेषना
कसलाई मनपर्छ यो?
ठिक छ?
मलाई अस्ति कसले
खाऊ
छोरा थप्नुहोस् त। पेपर छ?
हजुर छैन? ए पेपरै भएन।
औ
ल
तिमीहरूले अस्तिको सक्यो?
ल पत्रिका
ऊ कपीहरू होला नि, अगाडिको क्लासको कपीहरू त्यो लेखिसकेको लिएर
पर्दैन। ल
कत्रो हौ?
ल
छिराउनु पर्छ सबै।
ल
कहाँ सबैमा खा, अलिअलि गालामा दल्नु परेन, अलिकति अलिकति निधारमा टिका।
राम्रो आएन होला, किन क्लियर नआएको?
ल
रेकर्ड भइरहेछ नि। हाम्रो यहाँ हाम्रो विष्णु म्याम हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, शुभकामना दिइदिनुहोस् है एक शब्द।
आफै ल जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारी नन्दलाई होइन। यस्तै गरिराख्नु जहिले तहिले, यस्तै बच्चाहरूलाई नै यसरी खुवाइराख्नु दिइराख्नु होइन।
भाउजू भन्दा पनि
अब म के भन्ने, यति नै हो, मलाई भन्नु आउँदैन धेरै
शुभकामना दिन पनि किन हिचकिचाउनु भएको, लोभ गर्नुभएको हो?
होइन।
ज्ञानी
मेरो मतलाई लिइदिनु भयो। लाउनै पर्ने हो।
पर्दैन। अब
के गर्नुपर्छ अरे? खुवाउनु पर्ने हो। हात पनि सफा छैन क्या, खै सानो केक दिनु म खुवाएर उ गर्छु, त्यति राख्नु है,
ह्याप्पी बर्थडे ल अलिक धेरै
ह्याप्पी बर्थडे टु you. म यहाँ भाउजूभन्दा नन्द चाहिँ
धेरै उ हुन्छ हौ मुखमा बिचरा, पेपरै
गालामा
यहाँ तरुनी भएर पो
उ भयो हौ नभए।
अब
ह्याप्पी भएको त। हेर न भाउजू त
के अरे
अब हाम्रो यहाँ हाम्रो मनिषीलाई जन्मदिनको शुभकामना, तर कति वर्ष पुग्नु भन्नु चाहिँ मिल्दैन,
तपाईँहरूलाई पनि
म भनौँ
त्यसैले
फेसबुकमा हेऱ्यो भने थाहा हुन्छ।
टक्क चारमा एउटा लौरो टेकेको
त्यसैले गर्दा चिन्नेले चिन्नुहुन्छ, नचिन्नेले चिन्नुहुन्न। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै यो केक खुवाउन चाहेँ है। ह्याप्पी बर्थडे है।
चारमा एउटा लौरो टेकेको टक्कै भनिदिनु न।
पेपर
अब केमा प्लेट ल्याएर सबैले त्यहाँबाट टिपेर खुवाउनु होला।
अब हाम्रो अम्पाला हजुर
ल एउटा प्लेट ल्याउ न,
भाइ जाऊ, म खिच्छु।
दुईवटा ल्याउ ठिक्क हुन्छ।
यहाँ छ त
जन्मदिनको शुभकामना भनेर माइक पक्रेर बोल्नु।
योबाट निकालौँ त्योभन्दा नि त्यो लेखेको कपी लिएर न।
होइन त्यो होइन, प्लेटै बेस्ट हुन्छ। बाबा हात दिनु।
ल यसमा हालौँ अनि सबैले निकाल्दै
ल
म यहाँ दुइटै दिनु दिदी, एउटामा त अलिक हुन्छ होला
ल
हाम्रो मनको धेरै धेरै
बच्चाहरूलाई।
तपाईँहरू
धनी धनी हुन्छ हाम्रो मणि नाना। उहाँले आज हाम्रो इकुजीको बाल आश्रम स्नेह आश्रममा आएर चाहिँ आफ्नो जन्मदिन मनाउँछ। उहाँले धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। यो कुरा happy birthday to you.
thank you so much, thank you.
खानु होला, राम्रोसँग केक खानु होला, धेरै नमोटाउनु भन्न चाहन्छौँ।
तपाईँहरूलाई पनि के अरे श्याम,
माइक माइक
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद श्याम भाइ अनि त्यसपछि दिपक भाइ, तपाईँहरूले पनि साथ दिएर यहाँसम्म आउनलाई सहयोग गर्नुभएको छ होइन, र तपाईँहरूले पनि साथ दिनुभएको छ। मेरो अब मलाई मात्रै होइन, सब तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
साथ दिनुभएमा
Thank you.
म त हाम्रो यो जन्मदिनको शुभकामना दिइदिनुहोस्।
उहाँलाई एकदमै शुभकामना भन्न चाहन्छु होइन। धेरै चाहिँ कामहरू गर्दै हुनुहुन्छ, अझै राम्रो प्रगति होस्, उहाँले चाहेका इच्छाहरू पुरा होस् र वर्षेनी हाम्रो चाहिँ स्नेह आश्रममा चाहिँ बर्थडे मनाउन पाऊँ भनेर भन्न चाहन्छौँ।
लु त्यता बाँड्दै एउटा एउटा टिपेर
र उहाँको मात्रै मनाउने होइन, अब छोराछोरीहरूको पनि मनाइदिनु होस् भन्न चाहन्छु।
हामी सबैको छोराछोरी हो।
हामीले चाहिँ मैले चाहिँ एकदमै त्यो मनाउँछु होइन। त्यो कारणले गर्दा अब अलि अब हाम्रो घर बनाइसकेपछि अनि यिनीहरूको बर्थडे डेट लिएर अनि उहाँहरूको चाहिँ सबै नानी बाबाहरूको एक एकवटा बर्थडे मनाउने पनि त्यो गर्दैछु। कुनै रेस्टुरेन्ट अनि केक सपबाट चाहिँ हाम्रो नानीहरूलाई चाहिँ स्पोन्सर आउन सक्छ, त्यो प्लानिङ गर्दैछु एकदम।
उहाँ मेरो प्यारी भाउजू विष्णु भाउजू होइन, काली भाउजू, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एभ्री इयर अब यहाँ आउनलाई पनि साथ दिनुहुन्छ होइन। उहाँको अस्ति नै मेरो भदैको पनि होइन, उहाँको छोराको पनि यहीँनिर बर्थडे सेलिब्रेट गरेको थियौँ होइन। एकदमै खुसी लाग्छ। अब मान्छे यस्तो भयो भने एकदम मनको राम्रो हुनुहुन्छ,
ए ल
काली भयो नि मन गोरो छ। Okay,
ल, ह्याप्पी बर्थडे मेरो नन्द, प्यारी नन्दलाई।
thank you. Okay, merry Christmas.
हजुर दर्शकवृन्द, तपाईँहरूले पनि यसरी नै आफ्नो बर्थडे अनि आफ्नो एनिभर्सरी सेलिब्रेट गर्न सक्नुहुनेछ। र यहाँ मात्रै नभएर कुनै पनि ठाउँमा कुनै पनि बिरामी, कुनै पनि गरिब दुखीहरूलाई एक दुई पैसा सहयोग गरेर आफ्नो सेलिब्रेट गर्नुभयो भने एउटा नमुना हुन्छ, एउटा उदाहरण हुन्छ। कुनै पनि कार्यक्रम गर्दा हामीलाई एउटा भलाइको निम्ति होस् अनि एउटा धर्म होस् भन्ने एउटा उद्देश्य लिनुपर्छ। त्यसैले यो प्रोग्राममा हामीले यो भिडियो बनायौँ, अन्यथा नलिनु होला। र तपाईँले पनि सक्नुहुन्छ भने यसै प्रकारले आफ्नो बर्थडे सेलिब्रेट गर्न सक्नुहुन्छ।
Merry Christmas.
ए लेडीहरूलाई त पिङ्क दिनु न,
साट्नु है, अहिले पिङ्क कसलाई परेछ है, जेन्ट्सलाई पऱ्यो भने। ओके, लिनुहोस्। Merry Christmas,
Merry Christmas भन्छ
यता उसलाई पनि पिङ्क।
merry Christmas.
यता छोरा
Yes, कस्तो क्युट।
ठिक्क 12 जना।
ठ्याक्कै। ल तिमीहरू लाइन बस्छ त, एउटा फोटो खिच्नु। लाइनमा बस्छ छोरा, तिमीहरू उतापट्टि उता ठुल्ठुलो पछाडि बस त, सानो तल कपी गरेको छ।
यता यता सबै ठुलो जति माथि सानो तल।
दर्शकवृन्द, तपाईँहरूले पनि यसरी नै आफ्नो बर्थडे अनि एनिभर्सरी सेलिब्रेट गर्न सक्नुहुनेछ। यसरी नै गर्नुभयो भने एउटा उदाहरण र धेरैले सिक्यो भने एउटा धेरैलाई सहयोग हुनेछ भन्ने म आशा लिँदछु। र धेरैले गरिराख्नु भएको छ यस्तै किसिमले, तर कतिले आज भिडियोमा अथवा मिडियामा आउनु भएको छैन, त्यसैले थाहा नहुन सक्छ। यसरी मिडियामा आउँदाखेरि चाहिँ अरूले पनि सिक्छन् भन्ने मलाई लाग्छ। त्यसैले विशेष आजको यो कार्यक्रममा साथ दिनुहुने, हाम्रो क्यामेरामा साथ दिनुहुने हाम्रो दिपक हारिमबुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहेँ। धन्यवाद।